सुकुनालाई काँटी पनि नदिने पार्टी चाहिँ बीजेपी पार्टी हो। हेर्नुहोस्, अहिलेसम्म यत्रो वर्ष भोट हाल्दाखेरि काँटी पनि नदिने बीजेपी पार्टी हो। यो बीजेपी पार्टीलाई चाहिँ पहाडबाट यो पालि जरैबाट उखालेर फ्याँक्नुपर्छ। हेर्नु, जरैबाट। गोर्खाहरूलाई साह्रै गर्यो बीजेपी पार्टीले, हामीलाई अन्धा जस्तो बनाइसक्यो। जे गर्दा पनि हुन्छ गोर्खाहरूलाई भन्ने। हेर्नुहोस्, आउँछ गोर्खाको सपना भन्छ, भात हाली पठाउँछु, आउँछ महाकाल बाबा कसम खान्छ। हो, हामीले महाकाल बाबा हाम्रो लागि ठुलो धाम हो, आस्था हो। हो, योपालि त महाकाल बाबा कसम खाएको छ, केही गरिदिन्छ भने फेरि भोट पालि पठायो। लु भन्नुहोस् त, अहिले त त्यो भयो भयो। हाम्रो रिजनलिजम सुभाष घिसिङको टाइममा कमसेकम गोर्खाको एउटा आफ्नो किपट बनाइदिएको छ, त्यो धरी पनि खोस्नु आउँदैछ भन्नुहोस् त। लु, त्यो धरी पनि एउटा गोर्खाको किपट धरी पनि बीजेपी पार्टीले खोस्नु आउँदैछ। र बीजेपी पार्टीले यो किपट खोस्यो भने चाहिँ नि तपाईँ र बोल्दै गरेको मेरो आवाज पनि खोसिन्छ नि। हेर्नुहोस्, तपाईँ र म जुन बोल्दै गर्छु नि यो आवाज, यो आवाज पनि खोज्दैछ यिनीहरूले। हाम्रो घरमा त बस्यो बस्यो, भडार कोठामा बस्नु खोज्छ। त्यही कारण चाहिँ यहाँको जति पनि बीजेपी गर्दैछ भाइहरू, तिमीहरू विरोध गर्नु पाउँछ हाम्रो पार्टीलाई, तिमीहरूको राइट हो, अधिकार हो। त्यो अधिकार, त्यो डेमोक्रेसी हामीले नै फर्काएर ल्याएको। हेर्नुहोस्, अहिले जसलाई पनि विरोध गर्नु पाउँछ, पहिला पाउँथ्यो घरमै आएर कुट्दै विरोध गर्दाखेरि। त्यो विरोध गर्ने हामीले प्रक्रिया जन्माइरहेको छौँ। तर विरोध तपाईँले रिजनल पार्टी हामीलाई मन पर्दैन अरे, मैले हो त विमल गुरुङको पार्टी जोइन गर्नुहोस्, बरु अजय भाइको पार्टी जोइन गर्नुहोस्, कमसेकम रिजनल पार्टी जोइन गरेर हामीलाई विरोध गर्नुहोस्। तर यो बीजेपी पार्टी जसले चाहिँ गोर्खाहरूको 15 वर्ष गोर्खाहरूको भ्रष्टाचार भन्छ नि, अघि पिन्नी भाइले भने जस्तो सबभन्दा ठुलो भ्रष्टाचारी पार्टी चाहिँ बीजेपी पार्टी हो। हेर्नु, सबभन्दा गोर्खाहरूको लागि सबैभन्दा ठुलो भ्रष्टाचारी पार्टी चाहिँ बीजेपी पार्टी हो, जो गोर्खाहरूको सपनामाथि भ्रष्टाचार गरेको छ यिनीहरूले, गोर्खाहरूको आस्थामाथि भ्रष्टाचार गरेको छ, गोर्खाहरूको महाकालधाममाथि भ्रष्टाचार गरेको छ यिनीहरूले। सबभन्दा ठुलो भ्रष्टाचारी पार्टी चाहिँ बीजेपी पार्टी हो। त्यही कारण सुकुनावासीलाई म रिक्वेस्ट गर्छु, योपालि तपाईँहरूले भोट हाल्दा चाहिँ कमसेकम 15 वर्ष हाम्रो गोर्खाहरूको समय खाइदिएको छ, 15 वर्षको हाम्रो सपना खाइदिएको छ। हामीलाई नहाले पनि हेर्नुहोस्, जसले हामीलाई हाल्छ हामी सधैँ त्योहरूको सेवा गर्नु तयार छौँ। तर पनि कोही न कोही हामीलाई मन पर्दैन भने तपाईँहरूले बरु इन्डिपेन्डेन्ट भाइहरूलाई हालिदिनुहोस्, बरु अरू पार्टी रिजनल पार्टी उनीहरूलाई हालिदिनुहोस्। तर सुकुनाबाट यो पालि चाहिँ बीजेपी पार्टीको ब्यालेट चाहिँ शून्य गएको हुनुपर्छ। हेर्नुहोस्, यो पालि चाहिँ गोर्खाहरूले पनि देखाइदिनुपर्छ। अब गोर्खाहरूको आँखा खुल्लेको छ, अब हामी यो पालि चाहिँ आँखा खोलेर भोट हाल्छौँ। कमसेकम एकपल्ट पहाडवासीले बीजेपीलाई शून्य गरेर पठाइदियो भने होला, अब चाहिँ गोर्खाहरूलाई केही दिनुपर्छ, यो गोर्खाहरू सारा रिसाहरू केही दिनु सक्छ कि बा भन्ने अझै आश हामीलाई हुन्छ। र तपाईँहरूलाई म
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।